अब्सोल्युट आउटडेटेड भइसकेको भन्ने चाहिँ अब अहिले लाग्दैन। वास्तवमा मान्यज्यूले राख्नु भएको छ वर्तमान अर्थतन्त्रको स्थिति, अब लगानीको अवस्था, तरलता, बोरोवरलाई इन्ट्रेस्ट नै नभएको हो कि यस्तो खालको वातावरण, यो उदासीनताको स्थितिबाट कसरी बढ्न सकिन्छ भनेर चाहिँ यो हामीले समग्र अर्थ मन्त्रालय र सम्बद्ध क्षेत्रहरूसँग पनि छलफल गरिरहेका छौँ। यसमा अब हामीले विविध खालका अरू ऐनहरूलाई पनि सम्बोधन, जस्तो बाफियाले नि सबै अर्थतन्त्रलाई त सम्बोधन गर्दैन। बाफिया एउटा सेक्टर हो, बैंक तथा वित्तीय संस्थाले चाहिँ एउटा सेक्टरलाई चाहिँ लिन्छ, त्यसलाई अब मोनिटरी पोलिसीले कसरी चाहिँ कार्यान्वयन गर्ने हिसाबले चाहिँ र अरू सम्बद्ध तदनुरूपका कानुनहरूले त्यसलाई कार्यान्वयनमा लाने छँदैछ। त्यो चाहिँ अब अर्थतन्त्रको स्थिति हेरेर अगाडि बढ्ने सन्दर्भ भइ नै हाल्यो। अरू पनि अब अर्थ मन्त्रालयको तर्फबाट जहाँ जुन विषयहरू चाहिँ उठेका छन् अहिले चाहिँ हामी सुधार गरेर जानुपर्छ भनेर, जस्तो के छ भने सम्पत्ति व्यवस्थापन सम्बन्धमा चाहिँ त्यो छुट्टै सम्पत्ति व्यवस्थापनको चाहिँ कानुन, एसेट म्यानेजमेन्ट कम्पनी नै स्थापना गरेर त्यसलाई चाहिँ लानुपर्छ। अब अघि मान्यज्यूले जुन राख्नु भएको छ, ओपन हुने कि यसलाई चाहिँ सीमित राख्ने, अब विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐनले चाहिँ अब हामी सीमित भएको हो।